नमस्कार मित्रहरू, स्वागत छ यहाँहरूलाई। म आज यहाँहरूलाई देखाउन गइरहेको छु राधाकृष्ण मन्दिर। यो मन्दिर आठराई गाउँपालिका चुहानडाँडा 6 बोख्खिममा चाहिँ स्थापित 2075 सालमा भएको हो। र यो मन्दिर चाहिँ यहाँ सामुदायिक गाउँका चाहिँ सबै समुदाय मिलेर निर्माण गरिएको। यो मन्दिरको बारेमा यहाँका जानकार स्थानीय तुलसीराम बास्कोटा सरलाई चाहिँ केही कुराहरू म सोध्न गइरहेको छु। के छ विशेषता अरू यो मन्दिरको बारेमा? सर अलिकति बताइदिनु न, यो मन्दिरमा पूजाआजा कस्तो हुन्छ, के हुन्छ?
हस् सर, धन्यवाद, नमस्कार। यो हाम्रो राधाकृष्ण मन्दिर आठराई गाउँपालिका वार्ड नम्बर 6 स्थित यो 3-4वटा वार्डलाई केन्द्रबिन्दु बनाएर यो स्थापना गरिएको छ। यो स्थापना गर्दाखेरि यहाँको मन्दिर स्थापना गर्नका लागि जग्गादाता बुवा विष्णुप्रसाद बास्कोटा र कृष्णमाया बास्कोटाले यो मन्दिरलाई निशुल्क जग्गा दान उपलब्ध गराउनु भएको छ।
कति रोपनी छ यो जग्गा चाहिँ?
यो 1.5 रोपनी जग्गा उहाँले उपलब्ध गराउनु भएको छ र 8 आना जग्गा म तुलसीराम बास्कोटाले यो शौचालयका लागि मैले पनि यो मन्दिरको नाममा।
यहाँ पूजा आजा अनि कस्तो के नियमित रूपमा छ कि कस्तो के?
यहाँ पूजा आजा हरेक एकादशीमा बुवाहरूले व्रत लिनुहुन्छ। त्यो व्रत लिएका दिन यहाँ भजन हरेक एकादशीमा भजन गाउने चलन छ। यहाँ 6, 7, 8 का भजन मण्डलीहरू उपस्थित हुने गरेका छ र यहाँ पूजा चाहिँ हरेक दिन बिहान बिहानै नुहाई धुवाई गरेर बुवा विष्णुप्रसाद बास्कोटाले यी राधाकृष्ण मन्दिरमा चाहिँ दैनिक पूजाआजा गर्दै आउनु भएको छ।
यहाँ बिहे कार्य पनि हुन्छ है?
बिहे कार्य पनि हुन्छ, अरू सामान्य यो व्रत लिनेहरू, पूजा लगाउनेहरू भए, यी अरू यावतका कुराहरू पनि यहाँ चाहिँ हाम्रो अगाडि यहाँ मण्डप छ, होमादि गर्ने पनि यहाँ हामी गर्ने गरेका छौँ।
ए हस्, यहाँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। र मित्रहरू, यहाँलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला र अन्तिममा फलो गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद, नमस्कार।
धन्यवाद सर। लेखनाथ सरलाई पनि हाम्रो मन्दिरको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। यहाँ।